सो साथीहरू, ओ my God, यति धेरै च्याउ पलाएको यहाँ हेर्नु त, डेउलेको बच्चा। यहाँ हेर्नु, नजिकदेखि देखाउँछु ल। ल है साथीहरू, च्याउ बगानमा आइपुगिसके। ओ my God. ल, हेलो एभ्रिवान, गुड मर्निङ, शुभ बिहानी। सेवा साथीहरू, नमस्ते। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकेको छु हजुरहरूको आफ्नै चेली विमला अफिसियल। हजुरहरू सबैजनालाई सबैभन्दा अगाडि चाहिँ स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। अनि सो साथीहरू, मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सो म पनि एकदमै सन्चै आरामै छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया है त साथीहरू, किनभनेदेखि मलाई यति धेरै माया साथ सपोर्ट दिनुभएको छ है। अनि सो साथीहरू, फेरि पनि म उपस्थित भइसकेको छु नयाँ दिन सँगसँगै नयाँ भ्लगको साथमा। अनि आजको भ्लग, आजको भिडियो के रहेको छ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो है। अनि साथीहरू, मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला, किनभनेदेखि राम्रो राम्रो भिडियोहरू चाहिँ हजुरहरूले मिस गर्नुहुनेछ। अनि सो साथीहरू, यो भिडियो चाहिँ मैले कहाँदेखि स्टार्ट गरिरहेको छु भनेर तपाईँहरूले देखिसक्नुभयो। अहिलेको समयमा चाहिँ देख्न सक्नुहुन्छ, जङ्गलमै आएर स्टार्ट गरिरहेको छु। अनि भन्नुहुन्छ भने साथीहरू, पानी पनि परिरहेको छ। अनि सो फेरि पनि म र मेरो श्रीमानज्यू चाहिँ च्याउ खोज्न आएको छौँ। अहिले चाहिँ साथीहरू, डेवल च्याउको सिजन छ के, डेवलमा पाइने ढिम्की च्याउ भनौँ न, त्यस्तोमा पाइने च्याउ चाहिँ पलाउँदैछ। अनि सो त्यही भएर हामी पनि आएको छौँ। अब कति भेटिन्छ, के भेटिन्छ, त्यो भनेको चाहिँ आफ्नो भाग्यको कुरा हो होइन। सबैले नै भेट्नु हुँदैछ, जङ्गलैभरि पलाएको छ क्या। यसपालि चाहिँ साथीहरू च्याउ भन्नुहुन्छ भने यति धेरै पलाएको कि ओ my God, यति धेरै कुनै वर्ष पनि पलाएको थिएन होला जस्तो फिल भइरहेको छ मलाई पनि। अनि तपाईँहरूले पनि कतिजनाले चाहिँ कमेन्ट गरिरहनु भएको हुन्छ है। अनि साथीहरू, लुकी, कालुङ्गे अनि अरू अरू च्याउको सिजन चाहिँ सकिएको, अब चाहिँ डेवले च्याउ त्यो चाहिँ अलिक पछाडिसम्म हुन्छ, त्यो पनि सिजन सकेपछि त्यसले पनि बाई बाई गर्छ। ल, यति भन्दै यो मेरो भिडियो चाहिँ स्टार्ट गरेँ। हजुरहरू पनि सदाबार मलाई साथ सपोर्ट अनि माया हौसला चाहिँ दिन नभुल्नुहोला भन्दै यो मेरो भिडियो आजको स्टार्ट गरेँ। अब के कति भेटिन्छ, let's see, हेर्नुहोस् है त। यहाँ देख्न सक्नुहुन्छ, यस्तो नै खोज्नुपर्ने हुन्छ, यता माथि खोज्दै हुनुहुन्छ है। पानी परिरहेको छ अनि सो है धेरै पानी पर्दैछ क्या यस्तो। यही हो ढिम्की चाहिँ, तर पलाएको भयो कि, तर सबै ढिम्की क्या यस्तरी माटोको उठाएको हुन्छ। कतिजनालाई त थाहा छ, कतिजनालाई थाहा छैन नि त साथीहरू होइन। मैले अब तपाईँहरूलाई च्याउ खोजिरहेको थिएँ अनि ठ्याक्कै भेटेँ क्या, भेट्छु होइन। तिन चारवटा पाँच छवटा जस्तो देखिँदैछ, म तपाईँहरूलाई देखाउने नै छु। यस्तो साथीहरू, अब खोज्दै गरेको हिँड्दै सबै भिडियो भन्दा तपाईँहरूलाई यस्तो लाग्न सक्छ, ओ my God, यति धेरै दुःख गर्नु पर्दो रहेछ च्याउ खानु जस्तो होइन। अब तपाईँहरूलाई त्यो चाहिँ देखाइँदैन, आफ्नो दुःख किन देखाउनु भनेर। वाउ! अनि यस्तो ढेन्टडेङ मैले यो चाहिँ अरूले नै अलरेडी लगिसक्नु भएको देख्न सक्नुहुन्छ। टिप्छु ल साथीहरू, ए देख्नुभयो नि यसरी, ए पलाउँछ क्या यो चिज भनेको यस्तै हो नि त साथीहरू। देख्नुभयो यो चाहिँ अर्ग्यानिक ओरिजिनल। अनि कतिजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो, के पो के भन्नुहुँदै थियो भने यो कस्तो खालको लट्ठी हो, लट्ठी जस्तो भन्नुहुन्छ। यो चाहिँ लट्ठी जस्तै हुन्छ, पछि चाहिँ यस्तो फक्रिन्छ क्या, बुझ्नु भएन हजुरहरूलाई। यो आफैले भिडियो गर्दा चाहिँ अलिक गाह्रै हुन्छ है साथीहरू। यस्तै छ नि त जिन्दगी गोरेटोमा होइन त साथीहरू, के गर्नु र। च्याउको सिजन आयो नि त। च्याउ चाहिँ पलाउने हो क्या यस्तो च्याउ। मैले मानेको क्या ढिम्की भनेको तपाईँहरूले देखि नै हाल्नुभयो होला, अलिक फेदमा भन्दा अलिक उयो भएको हुन्छ। कस्तो निस्किँदैन हौ कुनै त, यस्तो धोके धोकेबाजहरू हुन्छ कि। कस्तो चुडायो नि साथीहरू, चुडीको के गर्नु त होइन। यति नै भयो, अब झोलामा लाउँछु ल। अहिलेको यो पहिलो मेरो सबैभन्दा बोहनी सक्नुहुन्छ। यो चाहिँ सबै खाइल्याएको क्या, यो चाहिँ बाँदरकै काम होला सायद। अनि एउटा दुइटा रहेछ, म टिप्छु ल। फेरि भन्नुहुन्छ भने यस्तो चाम्रो हुन्छ नि यो, कुनै कुनै चाहिँ सरक्कै आउँछ क्या, गाह्रो छ नि हौ साथीहरू। यस्तो उयो छ कि साथीहरू, नपलाएको होइन कि, यसपालि पलाएको हो कि, तर साथीहरू बाँदरहरू के केले खाइहाल्छ क्या।
त्यो चाहिँ गाह्रो छ। ऊ हेर्नु न, भाँचियो, देख्नुभयो नि, यति साह्रो भाँचिहाल्छ क्या। भाँचिन्छ मुनि उयो धमिराहरू पनि लागेको हुन्छ नि त, अनि भाँचिहाल्छ। देख्न सक्नुहुन्छ ए अर्को डेवलमा दुईवटा मात्र भेट्यो क्या, देख्नु भएन? टिप्छु ल, कस्तो मजाले निस्क्यो यो, हेरौँ ल। टेरिका भाँचिगयो नि, किनभनेदेखि यो मुनि खाएको थियो नि त, निस्क्यो। यति नै यत्रो डेवल खनेर लगेको रहेछ, अनि कहाँ हुन्थ्यो। सक्नुहुन्छ यही डेवल, यो चाहिँ सब खनिसक्यो क्या, यस्तैमा हुन्छ, यस्तो राम्रो पो हुन्छ त। यहाँ देख्न सक्नुहुन्छ कि खनेर यता यस्तोसम्म छ नि, यति उठेको हुन्छ क्या, त्यो चाहिँ डेवल है साथीहरू, ढिम्की उठाएको हुन्छ नि, त्यस्तो जे भनेर बुझ्नुहुन्छ त्यही होइन। लुकी च्याउ सत्य ठाम्ने च्याउ है यो चाहिँ, देख्न सक्नुहुन्छ, यो चाहिँ पछिसम्म हुन्छ। यसले गर्दा हाम्रो आशहरू चाहिँ मार्नु दिँदैन क्या, नभेटिए पनि यस्तो भेटिन्छ नि त झुक्केर एउटा सो। ओ my God, यति धेरै भेट्यो कि यहाँ देख्न सक्नुहुन्छ है। ढिम्की च्याउ चाहिँ यही हो, अलिक टाढादेखि चाहिँ यो क्यामेरामा क्याप्चर हुँदैन, अनि सो नजिकदेखि देख्न हेर्न पर्छ है। यस्तो गरेर यो भइगयो, यो अलिक ठुलो ठुलो रहेछ, बुझ्नु भएन। यतातिर म टिप्छु ल अब। साथीहरू यो निस्किनु पर्ने हो, कस्तो निस्किँदैन हौ, निस्किनै मान्दैन आज हो। कुनै कुनै बेलाको चाहिँ कस्तो मजाले निस्किन्छ क्या, सरक सरक। यो चाहिँ रिसै उठेर आइसक्यो मलाई नै, सबै भाँचिन्छ क्या साथीहरू, आधी चाहिँ यहीँ छोडिन्छ अनि के गर्नु हौ, रिस उठ्ने। यो पनि निस्किँदैन नि होला। ल म यस्तो गर्छु कि मलाई थाहा छ। तलसम्म खनेर एकचोटि ट्राई गर्छु ल साथीहरू, कतिको रहेछ। यसरी यस्तै हुनाले यति मेरो खनी माग्ने भनेको क्या, खन्नु अब नखनौँ नखनौँ भन्दा भन्दा यसरी भेटिन्छ, अनि नखनी पनि चित्त बुझ्दैन, तल आधी नै रहन्छ, अनि गाह्रो छ नि। ल है अब चाहिँ यो पनि आउँछ के हो है साथीहरू। 1 2 3 गो। ऊ कस्तो रिस उठ्ने हो, यो पनि आएन क्या, यहीँ आधी छोडियो, तर केही छैन, अलिक राम्रै आयो। यिनीहरूलाई खन्नै पर्ने रहेछ क्या साथीहरू, खनखान नगरी भएन। यसको डाक्ला हुन्छ नि, यो पनि खन्नु मिल्छ है। ए जराले पुरै समातेको रहेछ नि त, अनि पो निस्किनु नमानेको क्या अरे पुरा बुद्धा। रिसी उठेर आउँदैछ मलाई। यस्तो दर्रो माटो छ क्या साथीहरू, यस्तो हुँदा चाहिँ आउँदैन। यो निस्किँदैन, किनभनेदेखि यति चाम्रो माटो छ नि, मैले यसरी उयो गर्दा नरममा चाहिँ निस्किन्छ क्या। अब अर्कोतिर जानु। यति धेरै चाम्रो छ नि, कहाँ निस्किन्छ त नि साथीहरू, यस्तो चाम्रोमा कसरी पलाएको क्या भन्नु धेरै क्या। त्यसै त झेम्पोलै लिएर आउने बेला भइगयो नि यही पाराले हो भने त। यो जति खने त्यति नै निस्किने होला, त्योभन्दा उता निस्किँदैन जस्तो लाग्यो। यहाँ हेर्नु यत्रो यत्रो खाएको यो उले बादर यस्तो पनि हुन्छ नि, यहाँ देख्न सक्नुहुन्छ, यत्रो निस्किन्छ नि फेरि। यो निकालेर हेरौँ है त साथीहरू। अब ए जति मैले उयो खनेँ नि त्यति नै क्या, त्योभन्दा उता निस्किँदैन। यो पनि हेर्नु ल, ए कस्तो रिस उठ्ने, यो पनि हेर्नु है, चुट्टिएर क्या भएन। ए अन्त अब एकैचोटि म तपाईँहरूलाई खनिसकेर देखाउँछु ल साथीहरू, यहाँ गाह्रो भयो। झन् यस्तो मेहनत लगाएर निकाल्दा पनि निस्किँदैन क्या, हो चुट्टिहाल्छ, कस्तो रिस उठ्ने। देख्न सक्नुहुन्छ मेरो चाहिँ यति नै रह्यो, देख्न सक्नुहुन्छ। यो डेवल चाहिँ एकै ठाउँमा यसरी पाइन्छ है, यो डेवल। तर साथीहरू एउटा समस्या रहेछ यो डेवल च्याउको चाहिँ, के भनेदेखि यहाँ हेर्नु न, सबै चुट्टिएर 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 हैरान। यति दामी यति धेरै हुन्थ्यो कि यो नचुट्टिएको भए तपाईँहरूले यहाँनिर काउन्ट पनि गर्न सक्नुहुन्छ क्या। वाह यहाँ त यस्तो दामी हुन्छ क्या, तर के गर्नु चुट्टियो। यहाँ हेर्न सक्नुहुन्छ चुट्टिएर खत्तमै भएको छ। साथीहरू देख्न सक्नुहुन्छ यही हो क्या, यो चाहिँ लामो लामो हुन्छ, एक छाक हुन्छ क्या एकैछिनमा। तर के गर्नु, चुट्यो। तर पनि केही छैन, चुट्टिए पनि यो यसमा चाहिँ त्यति मजाले अब छिट्टै किरा लाग्ने हुँदैन जस्तो। ल यसलाई हेर्दै गर्नुहोस्। म चाहिँ यो च्याउ चाहिँ झोलामा लगाएर अर्को ठाउँमा जाने है त साथीहरू। हेर्नु त, वा उहु उहु। साथीहरू, तपाईँहरूलाई को कोलाई यस्तो च्याउ मनपर्छ यसो कमेन्ट गर्नु ल, म हजुरहरूलाई सेयर गर्छु। साथीहरू देख्न सक्नुहुन्छ, धेरै चाहिँ छैन, अर्को ढिम्कीमा आइपुगिसकेँ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ कस्तो, यो पनि चाम्रै छ, माटो निस्किँदैन, यस्तो चाम्रो छ नि। अब टिप्दैछु है साथीहरू। यहाँनिर यहाँ त पुरैसँगले झ्याम्पलै लिएर आउने बेला भएछ हौ साथीहरू। यो निस्किन्छ जस्तो लागेन है मलाई। यहाँ कति राम्रो देखेको, वा। निकाल्छु ल, जेसुकै होस्, निस्के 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 निस्किन्छ, ननिस्के केही छैन। 1 2 3 गो। ए र पनि यतिको त 1 2 3। वा, मजाले निस्क्यो है यो चाहिँ। यो 1 2 3 गो। निस्किनु खोज्दै त कहाँनिर हाल्छ, अघिको भन्दा चाहिँ अलिक मजा तरिकाले निस्क्यो। यहाँनिर 1 2 3। वा, कस्तो मजाले निस्क्यो त हौ। यस्तै निस्किनु नि, कति मजा आउँथ्यो मलाई तिमीहरूलाई निकाल्नु। म कति एक्साइटेड, कति खुसी हुन्थ्यो होला। 1 2 3। कस्तो मजाले निस्क्यो, देख्नुभयो। यस्तो हो नि त लाइन भनेको, तरिका भनेको। यो यहाँ हेर्न, रुखमा पनि छोड्दैन क्या, देख्नुभयो नि। 1 2 3। बल चाहिँ चाहिने हो यो ठेउला चाहिँ टिप्दा। यो त सकिँदैन साथीहरू, धेर चाहिँ होइन, अलिअलि रहेछ, देख्न सक्नुहुन्छ। यति नै हो कि कता कता छ हौ साथीहरू? यसो देखिँदैछ नि त्यता, कमेन्ट गर्नु त, देखिन्छ नि त भिडियोतिर। यति नै रहेछ साथीहरू, धेर चाहिँ रहेन रहेछ। ढेन्चेडेङ, यति भयो भने कहाँ पाउनु है। वाह, यति भए पनि ताजा ताजा झोलामा लाउँछु ल। ल साथीहरू, मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, टिप्दैछु, टिप्न थालेँ। म यति धेरै खुसी छु भनेर त तपाईँहरूलाई के भन्नु र साथीहरू। अब टिपेँ ल, कतिको निस्किने खालको रहेछ हेरौँ है त साथीहरू। ओइ, ननिस्किने खालको उयो होला, कस्तो रिस उठ्छ नि हौ, आधी नै छोडियो नि साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ, पहिला यस्तो गर्छु ल, यसलाई यसो नगरी नहोला जस्तो छ क्या यसको स्थिति अवस्था देख्दा, किनभनेदेखि चुट्टियो नि त। अब यतिको निस्किनु पर्ने, कस्तो भच्चैहाल्यो यार गाइस। कस्तो धेरै मेहनत गर्नुपर्ने हुन्छ कि साथीहरू। यहाँ हेर्नु न, ए निस्किएन त चाहिँ, स्थिति हेर्दा त हट बिगारे। ओ my God साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, फर्स्ट चाहिँ मैले यसरी फक्रेको चाहिँ भेटेको लाइफमा अहिलेसम्म मैले भेटेकै छुइनँ क्या कहिले पनि। सो यो यस्तै हुन्छ, अघिको त यत्रो यत्रो छ नि, त्यो चाहिँ त्यस्तो हुन्छ है साथीहरू। अब चाहिँ म टिप्छु ल साथीहरू, यसलाई किन ढिलो गर्ने टिप्नलाई। ल टिपेँ, कस्तो मजाले आउँछ। यस्तो हो नि त तरिका, लाइन भनेको यस्तो हो नि त। यहाँ यस्तै हुन्छ क्या, यस्तो भेट्नु पाए त कति रमाइलो हुन्थ्यो होला है मलाई। वा, यस्तो दामी हुन्छ हेर्नुहोस्। यो त सानो है, यत्रो यत्रो हुन्छ, बुझ्नु भएन है। फक्रेको भेट्नु पाए त ओ my God, एकछिनमा एक झोला हुन्छ। टेडे हेर्नु त, वा, यस्तो देख्नुभएको छ तपाईँहरूले, हजुरहरूले यसो कमेन्ट गर्नु त यहाँ। साथीहरू, हामी चाहिँ अब घर लागेको, घरमा गएर म तपाईँहरूलाई देखाउने नै छु। अनि सो साथीहरू, तपाईँहरूलाई हिजो आमाले ल्याउनु भएको च्याउ पनि देखाउने छु, हेर्नुहोला है त साथीहरू। यसलाई हेर्दै गर्नुहोस्। ओ साथीहरू, ओ my God, यति धेरै च्याउ पलाएको। यहाँ हेर्नु त डेउलेको बच्चा, ए यहाँ हेर्नु, नजिकदेखि देखाउँछु ल। है बच्चा चाहिँ यो लगेर म घरमा लगेर राख्नु पर्यो, तर कुहिसकेछ क्या, होइन भने कतिको चाहिँ पलाउँदो रहेछ भनेर नि राख्नु कि के गर्नु, लगेर राख्छु ल साथीहरू। यति धेरै, ओ my God, कसम साथीहरू, ओ my God, यहाँ हेर्नु, यहाँ हेर्नु, यो च्याउ भेटेको खुसी हाल्यो भने फेरि बुझ्नु भएन। वाउ, यस्तो धेरै। ओ my God साथीहरू, ल है साथीहरू, च्याउ बगानमा आइपुगिसके। ओ my God, यति खतरा। ल अब चाहिँ ढिला नगरिकन टिप्छु ल साथीहरू, हजुरहरू मजाले इन्जोय लिएर हेर्नुहोस् है त। सुरु गरौँ। ओ my God, राम्रो पुरै उखेलिने खालको रहेछ क्या, म खुसी छु यसमा। ओ my God, जस नभाँचिने भनौँ न है। ल हेर्नु, ओइ भाँचिने रहेछ त हौ। ए यस्तो हुन्छ क्या, अलिकति गाह्रै छ नि। हेर्नु है, अलिक तल देखाउनु न, सबै देखियोस्। ल है साथीहरू, ओ my God, ला सबै भाँचे त हौ साथीहरू। यी कुनै कुनै चाहिँ क्या झुक्काउँछ हौ, यस्तो लामो आउनुपर्ने रिसै उठेर आउँछ हौ। ओ my God, कस्तो खुसी।
बिस्तारै तान न।
1 2 3 गो। बिस्तारै तान्यो भने त 1 2 3 गो। ल साथीहरू,
यो
टेडे यता पनि छ नि फेरि। खोइ कसैले भनेको यसरी चलाएर सासले भेट्यो भने अरे उखेलिँदैन पनि भने, साँच्चै हो कि बिथाना हो नि साथीहरू? वा टेडे, ओहो यति लामो चिया हुन्छ क्या यो चाहिँ, यसको फाइदा अर्कै छ नि। यहाँ अब फेरि पनि पलाउँछ होला है, त्यस्तै लाग्यो। यहाँ कति धेरै बच्चा। ओ my God, हेर्नु ए कस्तो मजाले
धमिरा निक्ल्यो।
धमिरै निस्क्यो क्या, देख्नु भयो नि। ल है साथीहरू, यति भेटियो, यहाँ देख्न सक्नुहुन्छ यति धेरै छ नि यसमा। ओ my God साथीहरू, ए म त यति धेरै खुसी छु। नभए त यहाँ हेर्नु न, यसको अघि चाहिँ कति धेरै टुक्रेको थियो, यहाँ हेर्नु त, यो हो नि त, लामो लामो क्या, अनि छाक पनि छिटै पुग्छ। यहाँ हेर्नुहोस् यसको लुक्स साथीहरू, यति रहेछ। अब यो चाहिँ झोलामा हालेर लान्छु ल। साथीहरू देख्न सक्नुहुन्छ यो च्याउको मैले हल्का यसको चाहिँ सर्ट लाएर आउटफिट देखाउँदैछु क्या। कति हाँस्नु हौ, म त हाँस उठेर मलाई। ल ल खुसीको माहौलमा यतिको त गर्नु पर्यो कि कसो साथीहरू, मैले राइट गरेँ कि रङ गरेँ हौ, कमेन्ट गर्नु त ल। झोलामा लाएर लगेँ ल, अहिले एकछिन भेटौँ। नलानु पर्यो, यहीँ पला ल बा, भोलि फेरि आउँदा फेरिमा है। ए सुल्टना पलावना। साथीहरू हामी चाहिँ घरमा आइसक्यौँ। तपाईँहरूलाई म मेरो आजको च्याउ देखाउन जाँदैछु, हेर्नु होला है त। देख्न सक्नुहुन्छ, म देखाउँदैछु ल। ए आजको हाम्रो दिनभरिको कमाइ, अब खाने हो रमाई रमाई हो कि होइन साथीहरू। पकाएर हेर्नु, यो चाहिँ फक्रेको थियो, सुयोगले फक्रेको देखेको छैन होला च्याउ नि, फक्रेको पनि भेट्यो आज। यति नै है आजको च्याउ।
कुन खक्रेको?
यी
के हो त्यो?
च्याउ नि यो हो यही अँ यत्रो यत्रो हुन्छ अरे, भेटिँदैन।
कुन चाहिँ हो? देउली?
ल यसलाई हेर्दै गर्नुहोस्, यति भेटिएछ। यति भए त हामीलाई पनि रमाई रमाई भइगयो नि होइन, आलुसँग यस्तो मिठो हुन्छ नि। आज फेरि हाम्रो खेताला छ नि त साथीहरू, त्यही भएर होइन भने त दामी हुन्थ्यो आलुसँग। सो साथीहरू तपाईँहरूलाई मैले फेरि पनि च्याउ देखाउँदैछु। यो च्याउ चाहिँ रहेको छ हाम्रो आमाले गोठालादेखि ल्याउनु भएको। आज चाहिँ बुवा जानु भएन, आमा गोठाला जानुभएको थियो। अनि सो साथीहरू, च्याउको सिजन चाहिँ अरू अरू खालको च्याउ चाहिँ सकिएको, यो च्याउ चाहिँ बाँकी छ होइन। यो चाहिँ देवलमा पाइने देउले च्याउ हो नि त। अनि सो मलाई लाग्छ यसपालि चाहिँ यति धेरै च्याउ पलाएको कि ओ my God, यति धेरै। अनि साथीहरू तपाईँहरूले हेरि नै हाल्नुभयो होला मेरो भिडियो मार्फत कति खालको चाहिँ च्याउ हुन्छ भनेर होइन। देउले, अनि त्यहाँदेखि कालुङ्गे, त्यस पछाडि लुक्की चाहिँ काहीँ काहीँ झुक्किएर अझै पनि पलाउँछ, अनि त्यस पछाडि बगले सेतो खालको होइन, कति धेरै हुन्छ क्या साथीहरू। तपाईँहरूले हेरि नै हाल्नुभयो होला। मेरो भिडियो हेर्नुभएको छैन भने गएर एकचोटि चेक गरेर आउन सक्नुहुन्छ। अनि सो साथीहरू, यो चाहिँ हाम्रो आमाले गोठालादेखि ल्याउनु भएको, म तपाईँहरूलाई सेयर गर्दैछु, हेर्नु होला है। एक छाक लिएर आउनुभएछ। अब यसलाई मजाले धोइ पखाली गरेर पकाएर खानुपर्ने हुन्छ त। सो म तपाईँहरूलाई देखाउँदैछु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ यसो like, comment, share and subscribe गर्नुहोला। अनि मेरो अरू अरू भिडियोहरूलाई पनि लाइक गर्नु पर्यो है, माया चाहिँ चाहियो है साथीहरू। के तपाईँहरू च्याउकै भिडियोलाई मात्रै माया गर्नुहुने त साथीहरू? यो त भएन नि त होइन। अरू अरू भिडियोमा पनि यसो माया चाहियो है त साथीहरू। अनि सो यो च्याउ चाहिँ म देखाउँदैछु तपाईँहरूलाई भुइँमा राखेर। ए यहाँ पोखाउँछु ल साथीहरू, के हुँदैन।
मकै त भएको
ढेन्टडे।
मकै भात घाँस।
ए वा यति धेरै छ नि साथीहरू, तर क्यामेरामा चाहिँ अलिक थोरै देखिन्छ क्या, यस्तै हो। अब के गर्नु होइन साथीहरू, यसलाई चाहिँ पकाएर मजाले खानुपर्ने हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ यस्तै छ हालसाल। वा यति धेरै छ कि ओ my God. अब यो चाहिँ गोठालामा आमाले भेट्नुभएको, अहिले जङ्गल गयो भने भेटिन्छ क्या। अब हामी चाहिँ अहिले हाम्रै काम छ नि त घरमा, अनि त्यही भएर जानु नभ्याएर। कस्तो लाग्यो साथीहरू, यसरी पाइन्छ है हाम्रो जङ्गलमा। अब यसलाई चट्टसँगले पकाएर खाने हो है त साथीहरू। हजुरहरूलाई आजको हाम्रो दिन, आजको मेरो यो च्याउको भिडियो के कस्तो लाग्यो, please like, comment, share अनि सब्सक्राइब गर्न सक्नुहुन्छ।
त्यहाँदेखि उँभो आउँदा त्यतिमै
अनि सो यो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु।
दुईजना त्यहाँसम्म गयौँ, कोट्नु पनि माथि पनि धान रोप्नु बोलाउँदैछ।
हजुरहरूलाई यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला है त साथीहरू। अनि तपाईँहरूलाई मैले हिजोको हाम्रो आमाले ल्याउनु भएको भने देखाइ नै हालेँ, यस्तो यति मिठो गरी खाइयो है। अनि अब आजको पनि पकाएर खाने हो है। अनि यो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। अनि आजको दिन हजुरहरूको पनि मेरो जस्तै शुभ रहोस् भन्दै यो मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। भोलि अर्को भिडियोमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। यदि मन पर्यो भने चाहिँ मेरो भिडियो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै धेरै धेरै माया सबैजनालाई है त।